यहाँहरू सबैलाई नमस्कार। आज म एउटा अत्यन्तै महत्त्वपूर्ण ट्रिक लिएर आएको छु एक्सल् सम्बन्धी। हामीले कार्यालय, विद्यालय अथवा जुनसुकै सरकारी निजी संस्थाहरूमा एक्सल् चाहिँ हाम्रो लागि एकदमै उपयोगी हुन्छ। र यसमा एउटा ट्रिक छ। जस्तै हामीले मानौँ कि हामीसँग यस्तो डाटा छ, जस्तै कुनै सेलहरू चाहिँ ब्ल्याङ्क छ, जस्तै हेफाजाइटिस नम्बर हानेको छु मैले अहिले, यस्तो नम्बरहरू छ। अब यसमा हामीले कुनै पनि काम एक्सल् सम्बन्धी गर्दाखेरि यसमा प्रत्येकमा यो जस्तै 0 अनि खाली ठाउँमा 0, यसरी ब्ल्याङ्क भएको ठाउँमा प्रत्येक ठाउँमा चाहिँ शून्य राख्दै जानु पर्दैन। हामीले एकैपटक यो खाली सेलहरूमा शून्य राख्ने एउटा ट्रिक छ। जस्तै तपाईहरुले के गर्नुहोस् भन्दा यसलाई यसरी सिलेक्ट गर्नुहोस्, यो डेटाले कति भाग अकुपाई गरेको छ त्यसमा सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि किबोर्डबाट सर्टकट कीबाट कन्ट्रोल जी गर्नुहोस्। कन्ट्रोल जीमा गएपछि यहाँ स्पेसल भन्ने आउँछ। स्पेसलभित्र गएपछि ब्ल्याङ्क्समा जानुहोस्। ब्ल्याङ्क्समा गएपछि ब्ल्याङ्क्समा टिक गरेर ओके गर्नुहोस्। र यहाँ अरू केही पनि नगरिकन यो आएपछि हाइलाइट भएपछि यहाँ शून्य थिच्नुहोस् किबोर्डबाट। शून्य थिचेपछि कन्ट्रोल र इन्टर थिच्नुहोस्। यसरी चाहिँ हाम्रो खाली ठाउँहरूमा सबै सेलहरूमा शून्य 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 आउँछ र यसले हामीलाई काम गर्न अथवा अटो सम गर्न, सूत्रहरू लगाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। यसका लागि यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।